नेपालको आन्तरिक मामिलामा निकै गहन चासो राख्ने दक्षिणी छिमेकी मुलुक भारतले संविधान जारी भएपछि जारी गरेको विज्ञप्ति निकै अर्थपूर्ण रहेको विज्ञहरूले बताएका छन्। नेपालको संविधान जारी भए लगत्तै Statement on the Situation in Nepal शीर्षकमा जारी गरेको संक्षिप्त विज्ञप्तिमा भारतले संविधानलाई स्पष्ट रूपमा स्वागत गरेको छैन। भारतले जारी गरेको वक्तव्यमा विवादित विषय हिंसारहित स्वतन्त्र वातावरणमा संवादसहित सर्वस्वीकार्य स्वामित्वमा संस्थागत हुनुपर्छ भनिएको छ। विज्ञप्तिमा यसले मात्र नेपालको एकता, समृद्धि र विकास सुनिश्चित हुनेछ भनिएको छ। नेपालको आन्तरिक मामिलामा नजिकबाट निहाल्ने छिमेकी मुलुकले जारी गरेको विज्ञप्तिमा संविधान जारी भएको कुरा नोट गरेको रूपमा मात्र उल्लेख गरेको छ। भारतीय सीमा जोडिएका जिल्लामा भइरहेका हिंसात्मक घटनामा आफ्नो चासो रहेको उल्लेख गर्दै भारतले विवादित विषय वार्ताबाट टुङ्ग्याउन जोड दिएको छ। भारतले जारी गरेको यस किसिमको विज्ञप्तिबारे कूटनीतिज्ञहरूले विज्ञप्तिले गहिरो अर्थ बोकेको भन्दै तराई मधेसका समस्या समाधानमा जोड दिएका छन्।
बारम्बार प्रधानमन्त्री मोदीले यहीँ आउँदा पनि त्यो ट्रमा सेन्टरको उद्घाटन गर्दाखेरि पनि वक्तव्य दिए हो होइन, त्यत्रो लामो वक्तव्य दिएको थियो, सबैलाई मिलाएर लानुपर्छ भनेर। त्यस पछाडि पनि उहाँले नेताहरूलाई भेट्दाखेरि अरू बेला पनि होइन सबैलाई समेटेर लानुपर्छ भन्ने कुराहरू भएको हो। त्यसले गर्दाखेरि हामीले यति भन्दा भन्दै पनि भन्ने एउटा प्रतिक्रिया आएको छ। तर यति यस्तो कडा प्रतिक्रिया अब समर्थन गरे यस्तो नगरे यस्तो त्यस्तो खालको प्रतिक्रिया चाहिँ मलाई पनि आश्चर्य लागेको छ त्यत्रो प्रतिक्रिया आएकोमा चाहिँ। र अहिले संविधान एउटा त पहिलो कुरा त के भने संविधान बनेको छ, त्यसलाई उसले इन्कार पनि गरेको छैन, तपाईँहरू राम्रो होस् यहाँ त भनेर। तर बडा डिप्लोमेटिकली चाहिँ उनीहरूले चाहिँ ए कन्स्टिट्युसन भन्ने शब्द परेको छ, ए भन्ने शब्द परेको छ, भनेको कुनै एउटा संविधान आएको भन्ने जस्तो। तपाईँले त्यो ल्याङ्ग्वेज हेर्नु भने ए भन्ने शब्द छ, ए उयो नोट भनेको छ हामी होइन। अनि कसैलाई राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई शुभकामना पनि दिएको छैन।
नेपालको वर्तमान राजनीतिक परिस्थितिसँग भारत खुस नभएको देखिन्छ। यसलाई प्रश्न भनेर बुझ्दाखेरि यसले नेपाल भारतको सम्बन्धमा अप्ठ्यारो स्थितिको निर्माण भएको हो भन्ने चाहिँ द्योतक हो। यसलाई सामान्य अवस्था भनेर यदि कसैले भन्छ भने यसलाई सामान्य अवस्था भन्न मिल्दैन। यसका दुई तिनवटा फ्याक्टरहरू छन्। किन यसरी भन्यो भारतले भन्दाखेरि हाम्रा पूर्व प्रधानमन्त्रीहरू र वर्तमान प्रधानमन्त्रीलाई भारतले जति बेला कुरा गर्दा पनि यो स्टेटमेन्टले त्यो कुरो भन्छ कि यो कुराहरूमा नाम उहाँहरूको नभने पनि यसले के भन्छ भने भर्खरै जुन दुईजना पूर्व प्रधानमन्त्रीहरू नेपाल भारत भ्रमण गरेर आउनुभयो चुनाव के अरे संविधानको निर्माणभन्दा अलिक दिन मात्र अगाडि, 3 हप्ता कोही 4 हप्ता अगाडि, यो सबैले के भन्छ भने र सुरुदेखि नै उनीहरूको भनाइ के थियो भने एउटा इन्क्लुसिभ ब्रोड बेस्ड सबैलाई एक्सेप्ट हुने र धेरैलाई एक्सेप्ट हुने, सबैलाई भन्दा पनि धेरैलाई एक्सेप्ट हुने खालको संविधान बनाउनु पर्यो भन्ने चाहिँ भनाइ थियो। इन्क्लुसिभ हुनु पर्यो, सबैको पार्टिसिपेसन हुनु पर्यो, ओनरसिप हुनु पर्यो भन्ने भनाइ थियो।
त्यसो त संविधान सभाबाट संविधान जारी गर्दा तराई मधेसमा भइरहेको आन्दोलनको समाधान खोजेर मात्रै संविधान लेखनमा लाग्न भारतले सुझाव दिएको थियो। आफ्नो सुझाव विपरीत नेताहरूले संविधान लेखनलाई निरन्तरता दिएपछि भारतले विदेश मन्त्रालयका सचिव सुब्रमण्यम जयशङ्करलाई काठमाडौँ खटाएको थियो। 24 घण्टे बसाइमा जयशङ्करले काठमाडौँमा राष्ट्रपतिदेखि दलका नेतालाई भेटेर संविधान लेखनमा मधेसका मागबारे गहनतापूर्वक चासो राखेका थिए। दिल्ली फर्कनु पूर्व उनले त्रिभुवन विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा नै मधेस आन्दोलनको सम्बोधन नगरी संविधानलाई स्वागत नगर्ने झल्को दिइसकेका थिए। आइतबार संविधान घोषणा कार्यक्रममा मलिन मुद्रामा उपस्थित भारतीय राजदूत रञ्जित राय संविधान सभा सचिवालयले संविधान घोषणा लगत्तै दिएको रात्रिभोजमा सहभागी भएनन्, जबकि अन्य कूटनीतिक नियोगका प्रमुखहरूले त्यसमा सहभागिता जनाएका थिए। सोमबार खुलामञ्चमा तीन दलले गरेको आमसभामा बोल्दै एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले भारतसँग मित्रवत सम्बन्ध मात्र चाहेको बताएका छन्।
छिमेकी हुनुको नाताले हाम्रा केही विशेष सम्बन्धहरू छन्, केही विशेष समस्याहरू पनि हुन्छन्, तर तिनको एक अर्काको भावनालाई, एक अर्काको आवश्यकतालाई, एक अर्काको चाहनालाई ठिक ढङ्गले बुझ्ने र सम्बोधन गर्ने तरिकाद्वारा मात्रै 21औं शताब्दीमा राष्ट्रहरूको बीचको सम्बन्धलाई पनि परिभाषित गर्न उचाइमा लान सकिन्छ। यही विश्वासको साथ मैले भारतीय नेताहरूसँग पनि के भन्न चाहन्छु भने, हामी तपाईहरूको असल मित्रको रूपमा तपाईहरूका जायज चासोलाई, चिन्तालाई सहयोग गर्न हामी तयार छौँ।
र हामी चाहन्छौँ भारत सरकार र भारतीय जनताले पनि नेपालका जायज चासो, चिन्ता र आवश्यकतालाई त्यसरी नै सहयोग गर्नेछन्। मैले भनेको छु, हामी मित्र हुन चाहन्छौँ। हामी फेरि कसैको पनि यसम्यान या जे भन्यो त्यो मान्ने नेपाली कहिल्यै भएनन्, कहिल्यै हुने छैनन्।
दाहालले सैनिक मञ्चबाट यस्तो भाषण गरिरहँदा भारतीय राजदूत राय भने संविधान जारी पछिको अवस्थाबारे ब्रिफिङका लागि दिल्ली पुगिसकेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने,